अन्तर्गत रहेका अथवा यो छत्रदेव गाउँपालिका वडा नम्बर 7 मा रहेका गर्भवती महिलाहरूलाई गर्भवती पोषण प्याकेज कार्यक्रम भनेर यहाँ शुभारम्भ हुन गइरहेको छ र हामीले आज यहाँ उपस्थित हुनुहुने गर्भवतीहरूलाई विभिन्न चार प्रकारमा क्याटेगोराइज गरेर जुन सामग्री चौथो पटक जुन गर्भ रहेको चौथो पटक स्वास्थ्य संस्थामा आएर जाँच गराउने अथवा त्यसको दर्ता गर्नेलाई जुन क्याल्सियम र भिटामिन D3 दिने काम भयो। त्यसैगरी छैटौँ महिनामा प्रवेश गर्नुहुनेलाई आयोडिनको नुन, टुथब्रस र नेल कटर र सँगै क्याल्सियम र आठौँ महिनामा प्रवेश गर्नुहुने गर्भवतीलाई 1 क्यारेट अन्डा र क्याल्सियम र नवौँ महिनामा को पनि प्याकेज यहाँ घोषणा भएको छ र अब आज यहाँ नवौँ महिनामा लागेको कोही हुनुहुने रहेनछ। अब यहाँहरू जुन आज पाउनु भएको छ र अन्य गाउँ समाजमा अरू जो जो हुनुहुन्छ उहाँहरू नवौँ महिनामा प्रवेश गरिसकेपछि पुनः यस भगवती स्वास्थ्य चौकीमा सम्पर्क गरेर यहाँहरूले नवौँ महिनाको यो पोषणको प्याकेजको कार्यक्रम पनि आफूले ग्रहण गर्न सक्नुहुनेछ। र खास गरिकन जुन नेपाल सरकारको बहुक्षेत्रीय पोषण योजना दोस्रो जुन लागू भएको छ 2075-76 देखि 2080-81 सम्मको 5 वर्ष बहुक्षेत्रीय पोषण योजना दोस्रो लागू भएको छ। त्यही बहुक्षेत्रीय पोषण योजनालाई टेवा पुर्याउनको निम्ति जुन यो गर्भवती पोषण कार्यक्रमले पनि एउटा इँटा थप्नेछ भन्ने मलाई अनुभूति भएको छ। किनकि नेपालमा स्वास्थ्य र पोषणको स्थिति अलिक कमजोर भएको हिसाबले राष्ट्रिय योजना आयोगले बहुक्षेत्रीय पोषण योजना बनाएर यो स्वास्थ्य र पोषणको सवाल भनेको एउटा सिङ्गो स्वास्थ्य संस्थाको अथवा महिला स्वयंसेविकाको मात्र होइन भन्ने हिसाबले विभिन्न विभिन्न निकायहरूसँग समन्वय गरेर जुन बहुक्षेत्रीय पोषण योजना भनेर त्यसलाई एकीकृत गरेर त्यहाँनिर कृषिका पनि कुरा हुन्छन्, त्यहाँनिर खानेपानी र सरसफाइका पनि कुरा हुन्छन्, त्यहाँनिर पशुपक्षीका कुराहरू हुन्छन्, त्यहाँनिर शिक्षाका कुराहरू हुन्छन्, स्वास्थ्यका कुराहरू हुन्छन्। यसरी विभिन्न विषयवस्तुहरूलाई समेटेर जुन एकीकृत ढङ्गले अगाडि बढाउनको निम्ति बहुक्षेत्रीय पोषण योजना लागू भएको छ। त्यसै अन्तर्गतको यो एउटा कार्यक्रम रहनेछ र यसले छत्रदेव गाउँपालिकालाई अघि बढ्नको निम्ति एउटा टेवा पुर्याउनेछ। अर्को कुरा जुन आज छत्रदेव गाउँपालिकाको यो वडा नम्बर 7 भगवतीले यो गाउँपालिका स्तरमा पहिलोपटक यस्तो खालको कार्यक्रमको शुभारम्भ गर्दैछ र केही सन्देश दिन खोजेको छ। आज यहाँ उपस्थित हुनुभएको छ 1 क्यारेट अन्डा, 3टा साबुन अथवा 2टा पोका नुन, एउटा नङकट लगेर यहाँहरूलाई हुने केही पनि होइन। यसले एउटा सन्देश दिन खोजिएको छ। अघि पनि सरले भन्नुभएको छ। यो भनेको के हो भने जुन एउटा बच्चा जुन 1000 दिनको अवधि भनेर भनिन्छ, 2 वर्षको अवधि, एउटा बच्चा गर्भमा 270 दिन 9 महिना रहन्छ, 270 दिन हुन्छ र त्यो बच्चा जन्मिसकेपछि 2 वर्षसम्मको अवधि 365 इन्टु 2 गरेर 730 दिन हुन्छ। त्यसरी 270 र 730 दिन गर्दाखेरि 1000 दिन हुन्छ। त्यो 1000 दिनको अवधि भनेको असाध्यै महत्त्वपूर्ण अवधि हो। त्यो अवधिमा एउटा बच्चाको उसको दिमागको विकास भनेको 80% दिमागको विकास हुन्छ र बाँकी 20% भनेको बाँकी 10% 5 वर्षभित्र हुन्छ र बाँकी रहेको 10% 5 वर्षदेखि मान्छे नमरुन्जेलसम्म उसको हुने प्रक्रिया हो। त्यसले गर्दाखेरि यो 1000 दिनको अवधि भनेको असाध्यै महत्त्वपूर्ण अवधि हो र जति पनि यहाँ गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूले असाध्यै ध्यान दिनुपर्ने कुरा छ। यो अवधिमा तपाईँहरूले आफ्नो स्वास्थ्यले गर्दाखेरि यहाँहरूले जुन कतिपय चौथो महिनामा प्रवेश गर्दै हुनुहुन्छ, चौथो महिनामा प्रवेश गरिसकेपछि आइरन चक्की खान सुरुवात गर्नुपर्छ। आइरन चक्की स्वास्थ्य संस्थाले निःशुल्क रूपमा उपलब्ध गराउँछ र महिला स्वयंसेविकाहरूसँग पनि सायद त्यो पाइन्छ। तपाईँहरूले महिला स्वास्थ्य स्वयंसेविकासँग पनि सम्पर्क गरेर आइरन चक्की लिन सक्नुहुन्छ। त्यसलाई निरन्तर रूपमा बच्चा नजन्मुन्जेलसम्म र जन्मेको पनि 45 दिनसम्म त्यो आइरन चक्की खानुपर्ने हुन्छ। र त्यस्तै गरी क्याल्सियमका कुरा छन्, यी अन्डाका कुरा छन्। हामीले जुन यो गर्भवती भएको पिरियडमा अथवा यो अवस्थामा हामीले साबिक खाने खाना जुन बिहान र बेलुका हामीले सामान्यतया खानेकुरा खाने गर्छौँ, त्यो साबिक खाने कुराभन्दा थप थप एकपटक अझै बढी खाने कुराहरू हामीले सेवन गर्नुपर्छ। किनकि हामीले आफूले मात्रै खाएर हुँदैन, हाम्रो पेटमा रहेको त्यो बच्चालाई पनि स्वस्थ र पोषिलो बनाउनको निम्ति थप खानेकुराको आवश्यकता पर्दछ। बच्चा जन्मिसकेपछि 6 महिनासम्म पूर्ण रूपमा स्तनपान मात्रै गराउनुपर्छ भनेर पटक पटक स्वास्थ्यकर्मीहरू, महिला स्वयंसेविकाहरूले तपाईँहरूलाई भन्नुभएकै छ। अहिले पनि मैले भन्न चाहेँ, बच्चा जन्मिसकेपछि 6 महिनासम्म बच्चालाई पूर्ण रूपमा आमाको दुध मात्रै खुवाउनुपर्छ। त्यहाँनिर कतै पनि तपाईँहरूले पानी खुवाउने अथवा बच्चाको दुध आएन भनेर केही ल्याक्टोजिनहरू खुवाउने त्यो काम कदापि नगर्नुहोस्। तपाईँहरूले जसरी हुन्छ अहिले नै आफूले राम्रोसँग खानेकुराहरू खाएर आफू हृष्टपुष्ट भएर भोलि बिहान बच्चा जन्मिँदाखेरि त्यही अवस्थामा जन्मियो भने हाम्रो दुध पक्कै आउनेछ र 6 महिनासम्म त्यो बच्चालाई पुग्ने प्रशस्तै दुधहरू एउटा आमाबाट उपलब्ध हुन्छ।
त्यो गोरु बरु मोटर पाएको
त्यसोसम्म आमाको दुध सँगसँगै थप कुरा खानेकुराहरू खुवाउने कुराहरू छ। त्यो हाम्रो यो सुहारा कार्यक्रम अन्तर्गत छत्रदेव गाउँपालिकामा हाम्रा 5 जना कर्मचारी साथीहरू हुनुहुन्छ। ती कर्मचारी भनेका सुहारा कार्यक्रमका मात्रै कर्मचारी होइनन्, तपाईँहरू यो गाउँपालिकाको सम्पत्ति हो।
कुखुरा पानी केही छैन, बार पानी पानी भइरहेछ, अब दुःख सुख छ।
ती कर्मचारी गाउँपालिकाका हुन्, ती कर्मचारी यस वडा कार्यालयका हुन्, यस स्वास्थ्य संस्थाका कर्मचारीहरू हुन्। उहाँहरूलाई तपाईँहरूले जति बेला पनि कहीँनिर केही समस्या पऱ्यो, कुनै क्याम्पेनहरू अथवा खोपका कार्यक्रमहरू गर्दाखेरि अथवा स्वस्थ आमा समूह चलाउँदाखेरि त्यो बैठकमा सहजीकरण गर्न आवश्यक पर्दाखेरि उहाँहरूलाई सम्पर्क गर्नुहोस्, बोलाउनुहोस्, उहाँहरूलाई सहजीकरण गर्न भन्नुहोस्।
कति गाउँमा।
उहाँहरूलाई हामीले धेरै कुराहरू सिकाएका छौँ। पटक पटक हामीले तालिम गोष्ठीहरू राखेर उहाँहरूलाई यही 1000 दिनसँग सम्बन्धी के कामहरू गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने सिलसिलामा धेरै कुराहरू सिकाएका छौँ। हामीले यही काम गर्ने सिलसिलामा जुन यहाँ 1000 दिनका आमाहरू हुनुहुन्छ उहाँहरूको विवरण अद्यावधि गरेर मोबाइल मार्फत नियमित रूपमा म्यासेज आउने पनि हामीले गराएका छौँ। यहाँमध्ये कतिपयको छ छैन, म्यासेज आउन थाल्यो कि थालेन, 4 महिना भइसकेपछि तपाईँ चौथो महिनामा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ स्वास्थ्य संस्थामा सम्पर्क गरेर आइरन चक्की लिनुहोस् अथवा गर्भजाँच गराउनुहोस् भनेर म्यासेज आउँछ र छैटौँ महिनामा पुगिसकेपछि त्यसै गरी आउँछ। र जुन पाँचौँ र सातौँ महिना छ त्यो पाँचौँ र सातौँ महिनामा स्वास्थ्य संस्थामा सम्पर्क नभए पनि तपाईँले आफ्नो नजिकको महिला स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गरेर आफ्नो स्वास्थ्य अवस्था कस्तो छ के छ भन्ने विषयमा उहाँहरूसँग परामर्श गर्ने र हाम्रा कर्मचारी साथीहरूसँग परामर्श गर्ने गर्नुहोस्।